नमस्कार साथीहरू, तपाईहरुलाई चाहिँ म सल्ले भुम्लुदेखि चाहिँ सल्ले भुम्लुको नागढुङ्गाको डाँडादेखि देखाउन गइरहेको छु। नाग डाँडादेखि चाहिँ देखाउन गइरहेको छु। पर देखियो, ऊ देखेको सैलुङ, सैलुङ देखिरहेको छ, ऊ पल्लो छेउमा देखेको सैलुङ डाँडा।
ए हो र, त्यो सैलुङ देखिँदो रहेछ नि त।
ए सैलुङ डाँडा हेर्नु है। अब यहाँबाट हेर्नुहोस् क्या रमाइलो दृश्य देखिरहेछ। साथै सैलुङदेखि अलि मौसम राम्रो छैन। ऊ देखिया महाभारत जङ्गल, महाभारत जङ्गलसँगै नागी डाँडा, नागी डाँडा सँगसँगै हेर्नु सर गयो। ऊ अग्लो देखियो नि त्यो चुच्ची, त्यो चाहिँ फुलचोकी है, फुलचोकी डाँडा त्यो पर देखिएको। मौसम चाहिँ सफा छैन। त्यो सँगसँगै हेर्दै जानुहोस् है, हेर्दै जानुहोस् है। अब म तपाईँलाई हिमाल देखाउन गइरहेको छु, हिमाल देखाउन गइरहेको छु। हेर्नुहोस्, यो साइड परेको चाहिँ जुगोल हिमाल, जुगोल हिमाल। यो धेरै टाढाको ठाउँ पनि होइन है, फेरि नजिकको ठाउँ हो। काभ्रेपलान्चोक जिल्लामा अवस्थित रहेको भुम्लु गाउँपालिकामा रहेको लगभग काठमाडौँदेखि लगभग 60 किलोमिटरको हाराहारी, 60-65 किलोमिटरको हाराहारीमा देखिने यो सुन्दर दृश्य पर्यटक आगमनको लागि पनि, स्थानीय पर्यटक आगमनको लागि एकदम रुचाउने, हिँड्न रुचाउने, डुल्न रुचाउनेहरूको लागि चाहिँ एकदम रमणीय ठाउँ छ। यहाँबाट देखिएको फाँट ल हेर्नुहोस्, मनै आनन्दित बनाउने ठाउँ छ। यो ठाउँलाई चाहिँ खास नाग डाँडा भनेर चिनिँदो रहेछ यो ठाउँलाई। हिमालको दृश्य देख्न पाउने, पहाडको दृश्य देख्न पाउने, जस्तै खेतीयोग्य समथर खेतीयोग्य ठाउँहरू देख्न पाउने। हामी घुम्दै फिर्दै यहाँ आइपुग्यौँ, रमाइलो लाग्यो हामीलाई पनि। तपाईँहरूलाई नै यो ठाउँमा रमाइलो लाग्यो भने यो भिडियो हेरेर आउनुहोला, घुम्नुहोला, रमाउनुहोला। वास्तवमा रमाइलो छ यो ठाउँ। हेर्नुहोस्, फुलचोकीदेखि सैलुङसम्म एकै ठाउँबाट हेर्न पाइने भनेपछि कति रमाइलो होला।